पछि विभत्स तरिकाले हत्या गरिएको र अहिलेसम्म 14 वर्षको दीपक सार्की नामकलाई मात्रै पक्रिएको, शङ्कास्पद व्यक्तिहरू अहिलेसम्म खुल्या।
14 वर्षको पुरुषले र अन्यले चाहिँ उहाँलाई चाहिँ बलात्कार गरेको र यो घटना कहाँको हो बहिनी?
यो घटना चाहिँ खोटाङ दिप्रुङ चुइचुमा गाउँपालिका 4 बतासेको हो।
खोटाङको। लास कसरी भेट्नुभयो? यो घटनाको विषयमा थोरै भनिदिनु न।
मेरो भाउजूले अफिसबाट लिएर आएको ब्याग, त्यसपछि तलतिर वस्त्र कपडा, अनि त्यसपछि अलिक तल एकदम गहिरो जस्तो भिरै भिरको जस्तो एउटा आमा शब्दै गुमाएको छ, जुन भाउजूले दुःख गर्दै सङ्घर्ष गर्दै बालापनमा होइन त्यसरी हुर्काउनु भयो। अहिले जुन आमा भन्ने शब्द नानीले चिन्ने उमेरमा नानीले आमै गुमाइ।
निर्मला पन्तको न्यायको लागि लड्दा लड्दै फेरि इनिसा विकको न्यायको लागि लड्नु पर्यो, फेरि रेश्मिका परियार उहाँको न्यायको लागि पनि लडिराख्नु भएको छ।
हजुर
यति धेरै महिलामाथि सामूहिक बलात्कार पछि हत्या हुन्छ र पनि हत्यारा को भन्ने कुरा पत्ता लाग्दैन र त्यो हत्यारालाई कानुन बमोजिम कारबाही हुँदैन, पीडितले आफ्नो घाउमा मलम लागेको महसुस हुँदैन भने हाम्रो देशमा चाहिँ महिला सुरक्षित छ कि छैन भनेर तपाईँ हामीले नै अनुमान लगाउन सकिन्छ।
भाइ मलाई पानी ल्याइदिनु। म मेरो भाउजूले न्याय नपाइन्जेलसम्म म एउटा नारी हुँ, म पनि अब सुरक्षित छैन भन्ने कुरा मैले विश्वास गरिसकेको छु र जुनसुकै ठाउँमा गएर पनि म आवाज उठाउनको लागि तयार छु। एउटा जिल्ला प्रशासन डिएसपीलाई पनि, खोटाङ जिल्लाको जिल्ला प्रशासन डिएसपीलाई यति एउटा अनुसन्धान गर्न नसक्ने डिएसपी, त्यस्तो डिएसपी हाम्रो खोटाङ जिल्लामा चाहिँदैन।
फेरि एकजना विवाहित महिलामाथि पनि सामूहिक बलात्कार पछि हत्या भएको विषय अहिलेसम्म पनि न्याय नपाइरहेको अवस्थामा माइतीघर मण्डलामा आफ्नो भाउजूको न्यायको लागि एकजना नन्दा बहिनी, एउटा छोरी यो देशको लडिराख्नु भएको छ। परिवर्तन सम्भव छ, सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलामा छौँ। इनिसा विकको न्याय सँगसँगै रेश्मिकालाई न्याय खै सरकार भनेर यो पनि आएको छ। यो चाहिँ कहिले भएको घटना हो?
यो चाहिँ 2082 साल भदौ महिनाको 30 गते मेरो भाउजूलाई चाहिँ अफिसबाट घर फर्केर आउँदै गर्दा घर पुग्नको लागि 15-20 मिनटको दूरीमा समूहद्वारा बलात्कारपछि विभत्स तरिकाले हत्या गरिएको र अहिलेसम्म 14 वर्षको दीपक सार्की नामकलाई मात्रै पक्रिएको, शङ्कास्पद व्यक्तिहरू अहिलेसम्म खुल्याम हिँडिरहेको छ। र हामीले चाहिँ एउटा दीपक सार्कीले मात्रै यो घटना घटाउन सक्दैन, किनकि 27 वर्षको एउटा विवाहित महिला, 27 वर्ष विवाहित मेरो आफ्नै भाउजू रेश्मिका परियारलाई चाहिँ बलात्कारपछि विभत्स तरिकाले हत्या भएको र त्यो 14 वर्षको बालकलाई यति धेरै नराम्रो कामको लागि अर्काको घरमा श्रीमान छ भन्दा भन्दै एउटा 7 वर्षको नानी पनि छ मेरो भाउजूको, यति धेरै नराम्रो गर्नको लागि त्यसको सोच आउने एज होइन।
27 वर्षको विवाहित महिला, तपाईँको आफ्नै भाउजू बलात्कार पछि हत्या भएको उहाँको कति वर्षको बच्चा?
त्यो 14 वर्षको दीपक सार्की नामक व्यक्ति,
14 वर्षको दीपक सार्की नामक व्यक्तिले चाहिँ बलात्कार गरेको भनेर उसलाई चाहिँ समातेको प्रहरीले, तर ऊ चाहिँ हो कि होइन त्यो?
उसलाई हजुर उसलाई मात्रै समातेको छ, त्यो पनि हो। तर मतलब अरू एज पुगेका अलिकति अलिक ठुला ठुला व्यक्तिहरूले चाहिँ आफ्नो मान्छे लुकाउनका लागि सानो एउटा 14 वर्षको दीपक सार्की नामकलाई मात्रै देखाइदिएको छ र अहिले उसलाई चाहिँ राजनीति चलखेल गरेर त्यो हत्यारा अरू हत्यारा बचाउनका लागि मैले मात्रै गरिएको हो भन्ने तरिकाले उसलाई दबाब पनि पुगेको हुनसक्छ। हामी सबैले यही विश्वास गरेका छौँ र हो पनि। र अहिले उसले मैले मात्रै यो हत्या घटाएको हो
एकछिन एकछिन आउनु,
कस्तो भएको।
ओके
अनि त्यसैले अहिलेसम्म हामीले न्याय पाएको छैन। मलाई अलिकति पानी खान्छु
ल पानी खानु हुने। पक्कै पनि उहाँलाई यति बेला गाह्रो भइराखेको छ। दर्शकवृन्द, यो माइती घर मण्डलाको दृश्य हो, तपाईँले देखिराख्नु भएको छ। निर्मला पन्तको न्यायको लागि लड्दा लड्दै फेरि इनिसा विकको न्यायको लागि लड्नु पर्यो, फेरि रेश्मिका परियार उहाँको न्यायको लागि पनि लडिराख्नु भएको छ।
हजुर
यति धेरै महिलामाथि सामूहिक बलात्कार पछि हत्या हुन्छ र पनि हत्यारा को भन्ने कुरा पत्ता लाग्दैन र त्यो हत्यारालाई कानुन बमोजिम कारबाही हुँदैन, पीडितले आफ्नो घाउमा मलम लागेको महसुस हुँदैन भने हाम्रो देशमा चाहिँ महिला सुरक्षित छ कि छैन भनेर तपाईँ हामीले नै अनुमान लगाउन सकिन्छ।
भाइ मलाई पानी ल्याइदिनु।
उहाँको आफ्नै भाउजूलाई 14 वर्षको एकजना पुरुषलाई समातेर प्रहरीले पक्राउ गरेको रहेछ। त्यो 14 वर्षको पुरुषले र अन्यले चाहिँ उहाँलाई चाहिँ बलात्कार गरेको र यो घटना कहाँको हो बहिनी?
यो घटना चाहिँ खोटाङ दिप्रुङ चुइचुमा गाउँपालिका 4 बतासेको हो।
खोटाङको। लास कसरी भेट्नुभयो? यो घटनाको विषयमा थोरै भनिदिनु न।
लास्ट चाहिँ हामीले मेरो भाउजू अफिसबाट आउने त्यो गोरेटो बाटोमा चाहिँ एउटा मेन हाइवे रोड छ, त्यसपछि चाहिँ मेरो भाउजूको हामीले आउने समयमा घर आउने समयमा नआइसकेपछि हामीले त्यो आउने बाटोमा खोज्दै गयौँ।
खोज्दै गइसकेपछि रोडमा चप्पल भेटियो, मेरो भाउजूको एउटा चप्पल भेटियो।
ए अँ।
त्यसपछि हामीले मेरो भाउजूको लास शङ्खापत यतै हुनुपर्छ भन्ने हिसाबले हामी खोज्दै जङ्गल झऱ्यौँ। खोज्दै झरिसकेपछि तल अलिकति रोडदेखि अलिकति तलतिर मेरो भाउजूले अफिसबाट लिएर आएको ब्याग, त्यसपछि तलतिर वस्त्र कपडा, अनि त्यसपछि अलिक तल एकदम गहिरो जस्तो भिरको जस्तो एउटा गहिरो खाला जस्तोमा चाहिँ मेरो भाउजूको लास थियो। बाँसको झ्याङमुनि मेरो भाउजूको लास थियो। त्यसपछि मेरो भाउजू बितेदेखिको एकदमै पानी, हजुर मैले देखेँ मेरो भाउजूको लासको अवस्था चाहिँ घोप्टी तरिकाले यसरी घोप्टिएको थियो।
तपाईँले देख्नुभयो त्यो लास कस्तो थियो अवस्था?
मेरो भाउजूलाई चाहिँ रोडदेखि घिसार्दै घिसार्दै 150 मिटर तल झारिएको छ त्यो लास। र त्यो मेरो भाउजूलाई घिसार्दाखेरि झारेको घिसार्दै घिसार्दै त्यो के अरे रुख बिरुवाहरूको त्यो बुट्टाहरू भाँचिँदै झरेको छ, पोथ्रा पोथ्री सबै भाँचिँदै झरेको छ। त्यो डाम अहिलेसम्म पनि हामीले हेर्न जाँदाखेरि देख्न सकिन्छ र अहिलेसम्म हामीले न्याय पाएको छैन। त्यो दीपक सार्की नामकले मात्रै यो हत्या गर्न सक्दैन, अरू संलग्न व्यक्ति खुल्याम हिँडेको छ। र हामीले मेरो भाउजूको यो बाटोमा हिँड्दा घटना भएको छ भन्ने तरिकाले बाटो हिँड्दाखेरि पनि केही हामीले एउटा अनुसन्धान बाटो हिँड्दा यताउता हेर्दै हिँड्ने गऱ्यौँ। त्यसपछि 1.5 महिनापछि मेरो भाउजू बितेको 1.5 महिनापछि हामीले के अरे त्यो मेरो भाउजूको घटना घटेको 150 मिटर पर त्यो शङ्कास्पद व्यक्तिको हामीले कपडा पनि भेट्यौँ। शङ्कास्पद व्यक्तिको कपडा भेटिसकेपछि एउटा हामीले गाउँ समाजमा त्यहाँनिर त्यो कपडा उठाएर पुलिस प्रशासनलाई पनि भनेर हामीले त्यो कपडा पुलिस प्रशासन सँगसँगै लिएर आएर यो कपडा हत्याराको हो कि नै भन्दाखेरि सबैले हो यसले लाउने छ भनेर पनि उहाँहरू सबले भन्नुभयो। र हामीले त्यो व्यक्तिहरूले लगाएको कपडा पनि हामीले फोटो भेटेका छौँ। अनि हामीले पुलिस प्रशासनलाई बुझाउन गयौँ। त्यो कपडा जाँदाखेरि हामीले अनुसन्धान गरिरहेको छौँ, तपाईँहरूले अहिले चाहिँ यसरी हत्यारा भगाउने काम नगर्नुहोस्, हामीले अनुसन्धान आफ्नो तरिकाले गरिरहेको छौँ, हत्याराहरू भाग्न सक्छ, यो कपडाले तपाईँहरूले के प्रमाण पाउनुहुन्छ, उहाँहरूको हामीसँग सबै शङ्कापत हामीले सबै रिपोर्टहरू हामीले तयार गर्दैछौँ, तपाईँहरूलाई हामी न्याय दिन्छौँ भन्यो। त्यसपछि जिल्ला प्रशासनले कपडा लिन मानेन। त्यो कपडा हामीसँग छ अहिले, त्यो के एउटा हजुर कपडा हाम्रो घरमा छ, हाम्रो घरमा छ कपडा।
छ अहिले कपडा छ? कहाँ राख्नु भएको छ? घरमा राख्नु भएको छ?
हामीले न्याय पाएको छैन। हाम्रो देश पनि त्यस्तै,
अहिले बच्चा कस्तो छ? बच्चा कतिवटा छ अरे?
बच्चा एकजना मात्रै हो, 7 वर्षको नानी छ, उसलाई पढाउँदै बसिरहेको छु म।
श्रीमान चाहिँ
मेरो दाइले पनि उहाँ खोटाङमा सक्ने पहल गरिराख्नु भएको छ। र अब
बिचरा। अनि अहिले त तपाईँको परिवारमा त धेरै यो बितेको होला, जस्तै श्रीमानले बच्चाले त आमा खोज्छ होला नि होइन?
आमा खोज्छ एकदमै, नानीले आमाको याद गर्छ। मरेर मेरो भाउजूले छोडेर गए पनि मेरो नानीको भविष्यको लागि मैले खोटाङदेखि नानी काठमाडौँ लिएर पढाइरहेको छु। मेरो नानीले एकदमै याद गर्छ मम्मीको, हामीले नदेखी नदेखी लुकी लुकी मम्मीको फोटोहरू हेर्दै एक्लै रुएर बस्ने गर्छ। उसले पढ्न पनि सकिरहेको छैन। बोर्डिङबाट कस्तो कम्प्लेन आउँछ भने तपाईँको नानी एकोरिएर बस्छ, पढ्न सक्दैन भन्छ। अनि मैले भनेछु त्यो नानीलाई टर्चर नदिई पढाउनुहोस्, नानीले जति शिक्षा लिन सक्छिन् लिन्छन्, उसलाई फेरि त्यही क्लास रिभिजन पनि हामी गर्छौँ, उसलाई केही दबाब नहुने तरिकाले जो मिल्ने साथी छ, जो ह्याप्पीवाला साथी छ उसलाई उसँग साथी बनाएर राखिदिनुहोस् म्याम भनेर मैले रिक्वेस्ट गरेको छु। र म्यामहरूले पनि त्यसै गरिरहनु भएको छ। नानीलाई राख्न एकदमै गाह्रो छ। त्यति 7 वर्षको नानीले अहिले आमा गुमाएको छ होइन, आमा शब्दै गुमाएको छ। जुन भाउजूले दुःख गर्दै सङ्घर्ष गर्दै बालापनमा होइन त्यसरी हुर्काउनु भयो, अहिले जुन आमा भन्ने शब्द नानीले चिन्ने उमेरमा नानीले आमै गुमाइदियो हत्याराहरूले होइन। मेरो भाउजूलाई न्याय पाएको छैन अहिलेसम्म पनि। त्यहाँनिरको स्थानीय व्यक्ति, राजनीतिक दलका नेताहरू कसैले पनि मेरो भाउजूको लागि, दिदी बहिनी दलित महिलाहरू कसैले पनि आवाज उठाइदिएन।
बोल्दिएन।
र अहिलेसम्म हामी पुलिस प्रशासनले थकाउटको लागि आज भोलि 2 महिना 3 महिना भन्दै भन्दै 10-11 महिना लाग्छ। यस्तो रेश्मिका जस्तो परिवार, यस्तो रेश्मिका परिवार व्यक्तिको बलात्कार पछि विवश हत्या भएको छ। नर्मली केस पुलिस प्रशासनले लिन मिल्छ, यसलाई त चाँडो छिटो न्याय दिनुपर्ने हो नि त पीडित परिवारको।
तपाईँहरूले जस्तै उहाँमाथि भएको बलात्कार र हत्या यो विषयमा चाहिँ शङ्कास्पद लागेका व्यक्तिहरूलाई पक्राउ गरे कि गरेन?
तिनीहरूले त्यो घटना घटेको दिन मात्रै अलिकति परसम्म पक्रेर लग्यो, त्यसपछि तिनीहरूलाई छोडिदिएर त्यसपछि के अरे त्यो दीपक सार्कीलाई मात्रै पक्रेर तिनीहरूले जिल्ला लग्यो।
त्यो तपाईँको त्यहीँको ठाउँको मान्छेले नै हो, स्थानीयले नै
त्यहीँको ठाउँको मान्छेले, हजुर स्थानीय व्यक्तिहरूले नै हो त्यस्तो गरेको।
त्यस्तो गरेको?
हजुर
किन त्यस्तो त, किन यस्तो अपराध गर्न उनीहरू त्यस्तो भयो?
आजसम्म हामीसम्म त्यस्तो कुनै पनि गाउँठाउँ सबैले होइन हामीलाई चिन्नुहुन्छ।
तपाईँहरूमाथि पाप प्रवृत्ति भयो कि अथवा के हो?
हामी पनि त्यतिसम्म कसैसँग हाम्रो दुश्मनी पनि कोहीसँग छैन, हाम्रो दुश्मन कोहीसँग पनि छैन। हाम्रो भाउजू त्यस्तो अरू कोहीसँग यताउता बोल्ने ललछल पनि थिएन। घरमा श्रीमान छ, मेरो भाउजूको आनी हामीलाई थाहा छ मेरो भाउजू 32 गुणले भरिएको एकदमै पढेलेखी भएको एउटा सहकारी त्यो संस्थामा काम गर्नुहुन्थ्यो। घर फर्केर आउँदै गर्दाखेरि मेरो भाउजूको विभत्स तरिकाले हत्या भएको छ र अहिलेसम्म हामीले न्याय पाएको छैनौँ।
अब के भन्नुहुन्छ, नयाँ सरकार आएको छ, तपाईँहरूले न्याय पाउने आश गर्नु भएको होला, हत्यारालाई कस्तो खालको सजाय होस्, कहिलेसम्म पक्राउ गरोस्, के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिले बन्ने नयाँ सरकारलाई एकदमै जुन जति राजनीति चलखेल गरेर जुनै राजनीतिक पार्टीका दलका नेताहरूले अहिलेसम्म हाम्रो देशलाई ध्वस्त बनाएका छन्, कुनै पनि हामी महिला सुरक्षित छैनौँ र जहिले स्कुल पढ्न गयो स्कुलमै बलात्कृत भएको छ, घाँस दाउरा गर्न गयो त्यो त सम्भव जङ्गल जस्तो ठाउँ हो, त्यहाँ त हामी असुरक्षित नै हुन सक्छौँ, सुरक्षित छैन, जुनै ठाउँमा पनि हामी सुरक्षित छैनौँ महिला होइन। त्यसैले म चाहिँ अहिले नयाँ सरकारलाई चाहिँ एकदम विश्वास गरेको छु, अब हाम्रो यो चेलीबेटी कोही पनि बलात्कृत हुने छैनन् र हत्यारा बलात्कारीलाई चाहिँ सजायमा मात्रै सीमित होइन, फाँसीको सजाय होस् सरकार भन्न चाहन्छु। र रवि दाई, बालेन दाई र खगेन्द्र सुनार दाईलाई आत्मादेखि के रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूले सबै दाजुभाइ दिदीबहिनीहरूको लागि लडिराख्नु भएको छ, ठाउँ ठाउँमा पुगेर आवाज उठाउनु भएको छ र यस रेश्मिका परियारको घटनालाई पनि अगाडि बढाएर एनिसा विका, निर्मला पन्थ सबै बहिनीहरूलाई चाहिँ न्याय दिलाउनुहुन्छ भनी अनुरोध गरेको छु र हामी सबैले आशा पनि गरेको छौँ।
तपाईँ लडिराख्नुहुन्छ अन्तिमसम्म
म मेरो भाउजूले न्याय नपाइन्जेलसम्म म एउटा नारी हुँ, म पनि अब सुरक्षित छैन भन्ने कुरा मैले विश्वास गरिसकेको छु र जुनसुकै ठाउँमा गएर पनि म आवाज उठाउनको लागि तयार छु। एउटा जिल्ला प्रशासन डिएसपीलाई पनि, खोटाङ जिल्लाको जिल्ला प्रशासन डिएसपीलाई यति एउटा अनुसन्धान गर्न नसक्ने डिएसपी, त्यस्तो डिएसपी हाम्रो खोटाङ जिल्लामा चाहिँदैन। र म अहिले नयाँ सरकारलाई चाहिँ के भन्न चाहन्छु भने बलात्कारीलाई सजायमा मात्रै सीमित होइन, अब चाहिँ फाँसीको सजाय हुनुपर्छ। यदि फाँसीको सजाय हुँदैन भने हामी नारी महिला सबै फाँसी लगाएर हामी मर्नेछौँ। यसको जिम्मा चाहिँ नेपाल सरकार हुनुपर्छ भन्छु, भन्न चाहन्छु।
भनेपछि अब फाँसीको सजाय भएन र हत्यारालाई पत्ता लगाएन भने तपाईँहरू आफै फाँसी दिनुहुन्छ।
हामी आफै फाँसी भएर मर्नेछौँ। हामी आफै महिला जन्मेपछि बाँच्न पाउने हामीलाई अधिकार हुँदैन भने अब हामी के को आधारले बाँच्ने हो? हामी के को आधारले बाँच्ने हो? त्यसैले अब हामीलाई बाँच्ने अधिकार हामीलाई नेपाल सरकारले दिँदैन भने हामी नारी महिला सबैजना फाँसी लगाएर मर्दा हुन्छ होइन? कि त कानुन दह्रो बनिनु पर्यो, कि त हामी नारीलाई सुरक्षित हुने एउटा वातावरण मिलाउनु पर्यो। म यो भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, इनिसा विकको न्याय माग्दै गर्दाखेरि एकजना विवाहित महिलामाथि पनि सामूहिक बलात्कार पछि हत्या भएको विषय अहिलेसम्म पनि न्याय नपाइरहेको अवस्थामा माइतीघर मण्डलामा आफ्नो भाउजूको न्यायको लागि एकजना नन्दा बहिनी, एउटा छोरी यो देशको लडिराख्नु भएको छ। पक्कै पनि यसलाई पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सरकारको। र रेश्मिका परियार उहाँ एउटा विवाहित र उहाँको सानो 7 वर्षको बच्चा पनि रहेछ। यति बेला उहाँको परिवारमा उहाँको बच्चाले आमा खोजिरहेको अवस्थामा उहाँहरूको परिवारमाथि यति ठुलो वज्रपात भएको छ, यो जघन्य अपराध भएको छ र यसमा चाहिँ सरकारले एकदमै ध्यान आकर्षण गराउन चाहन्छु र इनिसा विकको न्यायको लागि पनि हामी आवाज उठाउन चाहन्छौँ। हस्, thank you.
Thank you.